73 किलो 800 किलोमिटर, 73 किलो 800 मिटर गुडेछ होइन, भनौँ न 73 किलोमिटर गुडेछ गाडी। 5 घन्टा 36 मिनट गुडेछ होइन। मान्छेको मन अझै परिवर्तन भएको छैन। पहिला जात हेरिन्थ्यो भने अहिले धन रे। खतरा साइड लेखेर चाहिँ यार, खतरा खतरा। ल साथीहरू, 7 बजेर 13 मिनट गयो। म अहिले यो चपली यो रुद्रेश्वर चोकनिर छु हो। अनि यहाँनिर जानुपर्ने त साथीको पार्टीमा, बर्थडे पार्टी के भन्दै हुनुहुन्थ्यो त्यो बहिनीले। अनि यहाँनिर त्यो बगी पसल छ कि फुलहरू किन्ने। ल साथीहरू, 4 बजेर 49 मिनट गयो, 5 बज्न आँट्यो होइन। दरबार मार्गतिर आइपुगेँ। ओ त्यहाँनिर त बाइकमा, बुलेट बाइकमा सरर ट्राफिकले हुलक लागेको छ त। ल साथीहरू, 3 बजेर 26 मिनट गयो। ट्राफिक यो महानगर प्रहरीले रोक्नु दिएन। एकपल्ट सालिक घुम्नु पर्यो। अनि यहाँ त पार्किङ फुल रहेछ नि त, दुईवटा गाडी मात्रै अट्ने ठाउँ रहेछ भित्र, त्यहाँ लाइन छ गाडी यतापट्टि। त्यही भएर कता पो जाम जाम भन्ने सुर भयो त मेरो त। खाली छ खाली, ए पुरा सुरुङ मार्ग पुरै खाली रहेछ यार। ल भइगयो नि यति भएपछि के चाहियो। सुरुङ मार्ग पुरै खाली छ हो, सुरुङ मार्ग, सुरुङ। के भयो आज यहाँ?
धुलो उडायो उसले।
बोराले हो र?
होइन, यो गाडी धुलो उडायो क्या।
राम राम राम। होइन कसरी उड्यो यो गाडीको धुलो? कता कता पुगिन्छ अब उतै गएर भेट्नु पर्ला। छोडेको यहाँबाट भित्र पिपल बोटपट्टि हो कि अरे, ताम्राकारपट्टि। अब यतातिर अगाडितिर बस्छु भनेको छ। रेडी भएर बसेको छु भन्थ्यो अघि होइन, अलि फोन हान्दा फोन उठाउँदैन के अरे। हेरौँ तलतिर बाटोमा आएर बसेको कि। ल ल ल छैन त बाटोमा त, कता पो आएर बसेको, फोनै गर्नु पर्यो। हेलो साथीहरू नमस्ते, good morning, good morning, good afternoon हुन लाग्यो। हेलो साथीहरू, 11 बजेर 57 मिनट गयो, 12 बज्न लाग्यो, ड्युटी सुरु भयो। कता कता निस्किन्छ होइन, यसो भ्याएसम्मको भिडियो सिडियो हाल्दै गरौँ ल। हिजो खासै भिडियो बनाउनु पाएन, खासै काम थिएन हिजो। र बिहान हिजो बेलुका यसो बनीबाईतिर गएको थिएँ म, आफ्नो पर्सनल कामले गर्दाखेरि बाहिर गएको थिएँ। बजेर 29 मिनट गयो। म अहिले चक्रपथ यो अमेरिकन एम्बिसन हल्कै तलपट्टि यो निनाज भन्ने रेस्टुरेन्ट, निनाज भन्ने रेस्टुरेन्ट छ, यहाँनिर मान्छे पुऱ्याउन आएँ। यहाँनिर मान्छे पुऱ्याएर अब फर्किन लाग्यो। अब त्यहाँ घरबाट दुईजना आउनु भएको थियो, अर्को म्याम आउनु भएको थियो। म्याम चाहिँ त्यहाँ तल नारायण थानमा झर्नुभयो, अनि बहिनीलाई निनाजमा छोडिदिएँ होइन। त्यसपछि घरमा अर्को म्याम तयार भएर बस्नु भएको छ अरे, कतै न्यु रोडतिर जानुपर्ने छ भन्ने सुनेको छ। उहाँलाई लिन जाँदैछु घरमा, अनि उहाँलाई न्यु रोडतिर लगेर कता कता झर्नुहुन्छ होइन। त्यसपछि फेरि यो बहिनीलाई लिन आउनुपर्ने पनि छ भन्ने खबर छ, के के हो थाहा छैन, कसो कसो मिल्छ उसो उसो गर्ने भन्ने कुरा छ। यताबाट बहिनीले तपाईँ जानु र भ्याएन भने म पठाउ चढेर जाम्ला नि त, म जानुपर्ने ठाउँमा भन्ने कुरा गरेको छ। त्यो पनि ठिकै कुरा हो होइन। हेरौँ के के मिल्छ के के भ्याउँछ होइन। ल साथीहरू, 12:43 भयो। म यो बुढानीलकण्ठ होटल पबेरा केनिर आइपुगेँ र त्यो बिग मार्टमा गएर यसो दुध किनौँ कि भनेर रोकेको छु। दुध किनेर आउनुपर्छ साथीहरू। ल साथीहरू, दुध सुध किनेर भ्याएँ, 4 प्याकेट दुध किनेर ल्याएँ। अब त्यसपछि निस्किनु पर्यो। त्यो घरमा रेडी भएर बसेको छ अरे, बस्नु भएको छ अरे, त्यही भएर जानु लागेको। ल साथीहरू, म घर पुगेर मान्छे लिएर पनि यता नारायण थानको यो अघि त्यहाँ गाडी राखेर दुध किन्न आएको थिएँ बिग मार्टमा, त्यहाँ आइपुगेँ। यो माथिपट्टि एनआइसी एसिया ब्याङ्क छ, त्यहीँनिर आउनुभएको छ, त्यहीँनिर लिएर आइपुग्यो मान्छे। अनि यहाँबाट ल साथीहरू, 12 बजेर 19 मिनट गएँ। म अहिले न्यु रोडमा आइपुगेँ, ताम्राकारनिर छु, न्यु रोडको ताम्राकार। त्यो ताम्राकार अलिक पछाडि त्यो पिपल बोटीनिर मान्छे झारेर यतापट्टि आएँ। अनि अब मान्छे झारेर पार्किङमा जानु लागेको हो, जानु चाहिँ यता छिरिहाल्यो। छिरेको बेला छन् त महानगर प्रहरी यहीँ छ क्या अरे, दिएसम्म चाहिँ एकछिन बसौँ कि भन्ने आशले आएको हो। हेरौँ के के हुन्छ, मिलेसम्म दिएसम्म चाहिँ एकछिन बस्नु पऱ्यो यतातिर। ल ल ल ल साथीहरू, अहिले म टाउन प्लानिङमा आइपुगेँ गङ्गबु। त्यहाँ मान्छे लिएर न्यु रोड जाने भनेर मान्छे रेडी भएर बसेको छ अरे, त्यही भएर है साथीहरूलाई लिएर जाने। मान्छेको मन अझै परिवर्तन भएको छैन। पहिला जात हेरिन्थ्यो भने अहिले धन रे। खतरा साइड लेखाएर चाहिँ यार, खतरा खतरा। महानगरको टोलीहरूले त पुरा हातमा गन बोकेर होइन, हुइलक बोकेर हिँडिरहेको छ, रोक्नु दिएन। अन्त पार्किङमा ठिक त ठिकै हो यार, पाउँछै पाउँदैन हेरौँ। पार्किङ कतिको फुल छ एकपल्ट हेरौँ क्या अरे। अनि यहाँ त पार्किङ फुल रहेछ नि त, दुईवटा गाडी मात्रै अट्ने ठाउँ रहेछ भित्र, त्यहाँ लाइन छ गाडी यतापट्टि, त्यही भएर कता पो जाम जाम भन्ने सुर भयो त। बसेको थियो बस्नु त। अब आज के छ प्रोग्राम हेरौँ क्या अरे होइन, आज के छ। ऊ यहीँ छ हो, महानगर प्रहरी यहीँ छ, रोक्नु देला छैन, तर पनि एकछिन अब एकछिन गएर त्यहाँ भुलिन्छु क्या अरे, यिनीहरूले आइहाल्छन्, रोक्न देला जस्तो छैन तालमाल। ल साथीहरू, 3 बजेर 26 मिनट गयो। ट्राफिक यो महानगर प्रहरीले रोक्नु दिएन। एकपल्ट सालिप घुम्नु पर्यो, अनि त्यहाँ पाइन्छ कि पाइँदैन हेरौँ सालिपमा के कस्तो छ होइन। जिन्दगी चल्दैछ वैसामा, म त सुतेर उठेको पैसामा भने जस्तै छैन कि हो पार्किङ पनि। ए एउटा गाडी त छिर्यो होइन, म पनि छिर्नु पाउँछु कि भन्ने ठुलो आश त छ। झ्याउ लाग्छ हो त्यहाँ गएर पनि यार, उस निन्द्रा मात्रै लाग्छ मलाई, त्यहाँ भित्र पुग्यो कि निन्द्रा लाग्छ एक्कासी, अनि सुत्दिने हो म त। अनि कति धेरै मान्छे हो फेरि यहाँ, एउटाले मान्छे बाटो काट्नुलाई ठाउँ दियो भने अर्को मान्छे आइहाल्छ। ल खाली छ, ल केटो छिर्यो, खाली छ खाली। ए पुरा सुरुङ मार्ग पुरै खाली रहेछ यार। ल भइगयो नि, यति भएपछि के चाहियो। सुरुङ मार्ग पुरै खाली छ हो, सुरुङ मार्ग, सुरुङ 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 मार्ग सुरुङ। मोबाइलको क्यामेरा त के यार, सिसी क्यामेराको बरु अँध्यारोमा राखेको सिसी क्यामेराबाट योभन्दा राम्रो आउँछ यार। के भएको यो क्यामेरा, अगाडि गाडीको नम्बर चिन्न नसक्ने गरेर सट। ल अब चाहिँ गेट खोलिदियो के अरे, बोलायो, जाने कता पऱ्यो थाहा छैन। हस् हस्, म भित्र हाल्ने हो। ल ओके ओके ओके। जिन्दगी चल्दैछ पैसामा, म त सुतेर उठेको पैसामा। ए लाइनमा हाल्ने हो? ए खाली रहेछ त। जिन्दगी चल्दैछ पैसामा, म त सुतेर बसेको पैसामा।
यतिकै आउनु त। आउनु, आउनु। आउनु, आउनु, आउनु। आउनु, आउनु। आउनु, आउनु।
ल पार्किङ गरेर बसियो, अब कति टाइम बस्ने हो थाहा छैन। ल साथीहरू, फाइनल्ली 2.5 घन्टा अलि भएको छैन, ल होस्, लगभग लगभग 2 घन्टा भयो। यति बसेपछि बल्ल फोन आयो होइन, आउनु रे भनेर फोन आयो।
के भयो आज यहाँ?
धुलो उडायो उसले।
बोराले हो र?
होइन, यो गाडी धुलो उडायो क्या।
राम राम राम। होइन, कसरी उड्यो यो गाडीको धुलो? के हो यार यस्तो धुलो धुलो यो गाडीले होइन, टेस्लाले धुलो उडाउनु जाने खेर नेपालमा टेस्ला होइन रहेछ, टेस्ला होइन रहेछ त, कुन चाहिँ गाडी रहेछ यो? गाडी भट्टाभट निस्किने कार्यक्रम चलिरहेको अरे। क्या नजिकबाट गएको झन्डै छोएन नि त बाइकमा यार यो ट्याक्सीले। जिन्दगी चल्दैछ वैसा म त लिनुहोस्। 180। 180 रुपियाँ भएछ पार्किङको पैसा तिरेर अब लाग्यो। के बाहिर पानी पर्न लाग्यो के भइरहेको यार थाहै छैन। साउनको महिना पानी त पर्न लागेन रहेछ। आमामामा पुरा एकछिन त यार पुरा क्या रोशनी आइरह्यो क्या। त्यो मोबाइलमा त्यो मुनिपट्टिको मात्र भएछ क्या त्यो ऊ फ्ल्याक्स, अनि त्यही भएर अनि बाहिरमा आउँदाखेरि त पुरा एकछिन त केही नदेखाएको जस्तो भइरहेको क्यामेराले, के भएको हो? कभी कभी होता है। पुगिन्छ अब उतै गएर भेट्नु पर्ला। छोडेको यहाँबाट भित्र पिपल बोटपट्टि हो क्या अरे, ताम्राकारपट्टि। अब यतैतिर अगाडितिर बस्छु भनेको छ। त्यहाँ एउटा आरबी भन्ने ज्वेलर्स सुन चाँदीको पसलको नाम छ। त्यहाँभित्र खै कता छ थाहा छैन यार। आज त के हो मैले यार न्यु रोड कम भिडभाड कम देख्छु। आज म इन्द्रचोक गएन त्यही भएर हो कि के हो? ओ आर्मीहरू हिँडिरहेको रहेछ। आज म इन्द्रचोक गएन त्यही भएर हो कि के हो यार, भिडभाड कम देखिरहेको छु त। ल कता छ मान्छे? ल साथीहरू मान्छे यो गाडीको अगाडिपट्टि छ। ल ल साथीहरू 1 बजेर 4 मिनट गयो, दरबार मार्ग आइपुगेँ म। त्यहाँ त अनि ट्राफिकले खतरा बुलेटमा हुल्लक लगाइदिएको रहेछ कि त्यहाँ त बुलेटमा हुल्लक लगाइदिएको रहेछ। अनि बोलाइरहेको छ, रोक्नु त लाग्छ छैन, एकछिन बसौँ त्यही पनि। ल साथीहरू है त 5 बजेर 18 मिनट गएछ। दरबार मार्गबाट सिधै यता यो टाउन प्लानिङ गङ्गाकोमा आइपुगेँ। त्यहाँनिर अघि लिएर गएको थिएँ त्यो म्यामले, अनि छोड्न आएको। अनि हाम्रो म्याम पनि एकछिन यतै बस्छु भनेर झर्नुभयो के अरे। अनि अब यसपछि घर गएर त्यो अर्को बहिनी आफै गयो अरे। अनि अर्को म्याम पनि आफै जानुभएको रहेछ, फोन गर्नुभएको थियो मलाई ढिलो भएर। अनि बेलुका चाहिँ 7 बजे चाहिँ डिनर पार्टी छ अरे, निस्किनुपर्छ है दाइ भनेर भन्दै थियो। हो हुन्छ भन्नै पऱ्यो त होइन। अनि यस्तै यस्तै छ। ल साथीहरू है त 6 बजेर 2 मिनट गयो, बसिरहेको थिएँ, घरबाट फोन आयो। अनि त्यहाँ बहिनीलाई चाहिँ बेलुका पुऱ्याउनु पर्ने, कता पार्टीमा जानुपर्ने रे, अनि घरमा आउनु नि दाइ भनेर भन्यो। अनि यता फोन गरेर भनेको तिमी उसलाई पुऱ्याएर पछि मलाई लिन आऊ, अहिले म जान्न भनेर भन्नुभयो कि, त्यही भएर जाँदैछु। कतातिर पार्टी सार्टी छ अरे, जानुपर्ने रे भनेर भन्नु थाल्यो। ठिकै छ नि त भनेर जाँदैछु। यो टाउन प्लानिङको बाटो सर्लक सर्लक चिरिएको छ कि सबै ठाउँमा।
सानो सानो गल्ली सलक सलक चिरिएको छ। एउटा कुन चाहिँ मिस्टरले हो, ए आयो आयो, त्यही त बाइक बाटोमा राखिरहेको थियो, आयो। यस्तै यस्तै छ हौ जिन्दगी, कहिले कुद्ने कहिले भाग्ने होइन। अब 11 बजीसम्म आफ्नै काम थियो, आज बिजी भयो, बल्ल बल्ल मौका मिल्यो, एकछिन मौका मिलेर गएर आयो होइन। अनि त्यसपछि अब अहिले चाहिँ ड्युटी टाइममा अब आज उसलाई त्यहाँ पुऱ्याएर पछि घर आएर खानासाना खाएर पछि बेलुका लिन जाने हो, जानु चाहिँ अहिले जाने होइन। त्यही भएर ल है त साथीहरू। ल साथीहरू, 6 बजेर 38 मिनट गयो होइन। अनि म माथि घरतिर आइपुग्नु लागेँ। के हो, अस्ति अस्तिसम्म त 7 बजीसम्म त उज्यालै हुन्थ्यो, आजभोलि त अलिक अँध्यारो अँध्यारो हुन थाल्यो त होइन। दिन अलिक छोटो हुन लाग्यो क्या हो। आज साउनको 27-28 गयो क्या अरे, अनि त्यही भएर हो कि क्या हो, दिन त अलि रात रात परे परे जस्तो हुने रहेछ क्या। रेडी छ अरे होइन, अब जाने बित्तिकै लिएर फर्किहाल्नु पर्ने छ। ल ल साथीहरू, 7 बजेर 13 मिनट गयो। म अहिले यो चपली यो रुद्रेश्वर चोकनिर छु हो। अनि यहाँनिर जानुपर्ने त साथीको पार्टीमा बर्थडे पार्टी के भन्दै हुनुहुन्थ्यो त्यो बहिनीले। अनि यहाँनिर त्यो बगी पसल छ कि फुलहरू किन्ने, अनि त्यहाँ फुलहरू किन्न जानुभएको छ। त्यसपछि उहाँलाई कालीमाटीतिर कता कालीमाटी कुन ठाउँतिर भन्ने सुनेछ, अनि कालीमाटीतिर छोडेर अनि त्यहाँ टाउन प्लानिङमा अहिलेको म्याम हुनुहुन्छ, उहाँलाई लिएर घर आउनु छ होइन। अनि त्यसपछि बेलुका अब उसलाई लिन जानुपर्छ। धेरै ढिलो भयो भने म आफै पठाउमा आउँछु भन्ने कुरा त गरेँ, तर ठेगान छैन होइन। अनि हेरौँ है त साथीहरू। ल साथीहरू, बेलुकाको 8:30 भयो। म अहिले यो एकनेटी गल्लीमा छु, दरबार मार्ग। अनि त्यहाँ उतापट्टि पसलमा फेरि सामान किन्नु पर्ने छ अरे। अनि जाने भन्ने कालीमाटी थियो, कालीमाटी क्यान्सल भएर यता कालिका स्थान जानुपर्ने भएर त्यही भएर यहाँ सामान किनेर अब जान लागेको। अर्को म्यामलाई लिगिसकेको छु गाडीमा, टाउन प्लानिङ गरेर लिगिसकेको छु। अनि उहाँहरूलाई लिएर अब त्यहाँ छोडेर घर जानुपर्ने छ। 8 बजेर 50 मिनट गयो है। ल अब त्यो कालिका स्थानमा गएर त्यो बहिनीलाई छोडेर अर्को म्यामलाई लिएर घरै आइपुगेँ होइन। अब ड्युटी सकियो सके जस्तै हो, त्यो बहिनीको अब भर छैन, धेरै राति भयो भने त म लिनु पनि जाँदैन, के छ थाहा छैन होइन। र आज गाडी गुड्यो, चार्ज 145 छ होइन, 45 किलोमिटर रेन्ज दिन्छ भनेको छ, 145। 73 किलो 800 किलोमिटर, 73 किलो 800 मिटर गुडेछ होइन, भनौँ न 73 किलोमिटर गुडेछ गाडी। 5 घन्टा 36 मिनट गुडेछ होइन। ल साथीहरू है त, यस्तो यस्तो छ होइन। भ्याएसम्म मिलेसम्म भिडियो बनाउँदै गरिरहेको छु, के कस्तो लाग्छ भनिदिनु होला है साथीहरू। ल।